किन आगो बालेको?
यो दोकानको बुरी नजर हटाएको के। हजुर।
मकै बारी गोरेम गोरेम।
मकै बारी करेम करेम।
अब एकछिन बाबा र छोरी दोकान हेर्ने हो, अनि त्यस पछाडि छोरी रेस्ट गर्ने बेला हुन्छ, अनि छोरी रेस्ट गर्छिन् है छोरी। ल आउँछ। हेलो साथीहरू, वान्स अगेन हजुरलाई मेरो भ्लगमा एकदम हृदयदेखि welcome छ। अनि हजुरहरूलाई कस्तो छ पनि? अहिले हामीलाई चाहिँ धेरै सन्चो छ, राम्रो छ। छोरीलाई पनि अहिले सन्चो भएको छ। उसलाई बिहान एकछिन बाबासँग नखेलिकन हुँदैन क्या, त्यही भएर। वा, छोरीको अब स्कुल जाने बेला भयो। होमवर्क गरिसक्यो छोरी?
गरिसकेँ।
अनि मैले वान पेज ह्यान्डराइटिङ भनेको थिएँ, त्यो पनि गर्यौ?
गरेँ।
मेरो छोरी ज्ञानी छिन्, उसको चाहिँ पढाइ राम्रो छ। अब उसको चाहिँ कस्तो हुने हो? तिम्रो के सामान छ अरे भाइ?
ए, मेरो बदाम जस्तै यहाँ।
अनि तिमी त पहिला गयो भनेको सुनेको थियौ केटी भगाएर। है?
गएको।
अचानक तिमी के? यहाँ चाहिँ अशोक मसला ल्याउनु भएको रहेछ है। अब मेरो नाम पनि अशोक हो। अनि उहाँले चाहिँ के भन्नुहुँदैछ भने तपाईँको मसला राखिदिनु, पैसा लिन्न भन्नुहुन्छ। पैसा त किन लिनु हुँदैन थियो होला, लिनुहुन्छ होला। बिकेपछि लिनुहुन्छ होइन?
हजुर।
बिकेन भने वापस।
अब बिकेन भने त त्यसै वापस भइगयो नि। जस्ट राखिदिनु चाहिँ पर्यो तपाईँले।
जति बिक्छ म त्यतिको पैसा दिन्छु।
हस्। तर राख्नु चाहिँ पर्यो तपाईँले।
मेरो नाम भएर अलिकति मैले नाइ पनि भन्न मन लागेन, नभए त ऊ भाइलाई थाहा छ नि, म नाइ भनेपछि अब यो त पनि पीडितै हो होइन मान्छे?
हो, पीडितै हो।
खाना खाने बेला भयो गाइज, खाना रेडी छ। अब यति खाना खाएर अब काम गर्नुपर्ने हुन्छ। दोकानको सामानहरू ल्याउने, मिलाउने, यताउता गर्नुपर्ने हुन्छ। छोरीलाई टिफिन पुऱ्याउने बेला भयो। अब यो साइकलमा म चाहिँ टिफिन पुऱ्याउन स्कुल लाँदैछु। मेरो छोरी चाहिँ यो जनसहयोग होइन, पूर्वाञ्चल बोर्डिङ स्कुल पढ्छिन्। भर्खर तपाईँको गाडीहरू आएको छ है, गाडी डोजरहरू आएको छ, गाडीहरू आएको छ। यहाँ हामीले अहिले भर्खर डेलिभरी भएको छ। अब यसलाई प्राइस हानिन्छ, हामीले प्राइस हानेर यहाँ डिस्प्ले गरेर बेच्नुपर्छ। अब मेरो प्लानिङ चाहिँ के छ भने गाइजहरू, अब सानो गाडी बेचेर ठुलो गाडी किन्ने प्लानिङ छ। अब यति 1 लाखवटा सानो गाडी बेच्यौँ भने त ठुलो गाडी आउँछ नि त होइन। अब त्यही टार्गेट लिइरहेको छु। अब त्यही सोचले मैले चाहिँ अब सानो गाडी बेच्ने। गाडीले गाडीलाई तान्छ, पैसाले पैसालाई तान्छ भने जस्तो, चुम्बकले चुम्बकलाई तान्छ भने जस्तो, गाडीले गाडीलाई तान्छ। यो फर्मुला अपनाउँदै मैले चाहिँ सानो गाडीहरू झारेको छु। अब सानो गाडीहरू बेच्छु। साथीहरू, गाडीहरू डिस्प्ले भइसकेको छ, यसरी यसरी डिस्प्ले गरिएको छ।
अब म यो गाडीहरू बेचेर ठुलो गाडी किन्ने होस्, मैले भनिदिइसकेको छु। अब बेच्ने बेलामा चाहिँ यस्तो राम्रो राम्रो डोजरहरू बेच्छु है, किन्ने बेलामा चाहिँ अब कस्तो किन्छु पनि। कम्ती पनि मैले 1,30,000 चाहिँ बेच्नुपर्ने हुन्छ यो गाडी, अनि मात्रै सम्भव छ, नभए छैन फेरि। हेलो गाइज, आज चाहिँ welcome to our dragon family vlog है। आज चाहिँ हामी छोरी 9 महिना लागिन्, अनि 9 महिना पुगी जस 9 महिना कम्प्लिट हुन आँटिन्।
10 महिना।
अनि त्यस पछाडि अब यो 9 महिने खोप रहेछ छोरीको, जसमा चाहिँ 3टा सुई हान्नुपर्ने रहेछ। यहाँ हामी अहिले आधारभूत स्वास्थ्य चौकीमा आएको छौँ है। सानै आज सुई हान्न आएको छौँ। ए कति महिना लाग्यो नानी?
9 महिना।
ए लो ओ प्लेन 9 महिना।
तपाईँको
ठिकै। ए प्लेन भन, प्लेन।
होइन ताल्ने
ला
होइन होइन ताल्यो ताल्यो।
ल एउटा के हो
ल ल ल ल ल ल तपाईँको होइन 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 ल भयो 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 ल।
हालिसक्यो। ल गाइज, हामीले चाहिँ 3टा सुई हानेर आइसक्यौँ। धेरै रुइन बेबी आयो भयो। ल अब गएर रेस्ट गर्छौँ, सुत्ने बेला पनि भयो कि, त्यही भएर अलिकति आयो भयो नि, आयो भयो नि, आयो भयो नि, मेरो चुनुलाई आयो कुङ्के।
ताली बजाऊ ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। नमस्ते, गुड गर्ल, गुड गर्ल।